प्रभु धन्यवाद छ। यस सुन्दर बिहानीको निम्ति यसलाई धन्यवाद दिन्छु। साँच्चै नै बिहानको मौका दिनुभएको छ। आजको यो झरीको समय जति आउँदै हुनुहुन्छ, जति आउनु भएको छ, जति आउनु सक्नु भएको छैन, उहाँहरूलाई सहायता गर्नुभएको छ। जति हामी तपाईँको उपस्थितिमा भेला भएका छौँ, हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु समयको लागि। सायद आजको यो सेवा समिति, आजको वचनमा तपाईँको दासलाई पवित्र आत्माले सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु दिने समय। धन्यवाद छ। सम्पूर्ण कुरामा छ यस प्रभुमा। आमेन। हुन्छ, स्थानमा खडा हुन सक्नुहुन्छ। जब म प्रभुको भएर जिउँदछ।
जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे, जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे, मैले थाहा जीवनका जीवन व्यर्थ थियो यो जीवन मेरो। प्रभु आकाशमा अर्थ पुगे, व्यर्थ थियो यो जीवन मेरो। प्रभु तपाईँमा अर्थ पाएँ, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। मैले जित्न सके जीवन, जीवन दिनुहोस् प्रभु जीवन मेरो। प्रभु तपाईँ सारा मेरो। दिनुहोस् प्रभु जीवन मेरो। प्रभु तपाईँ नै सारा मेरो। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ। मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। यो धनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। यो धनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु।
साँच्चै मेरो सारा हृदय, सारा बलले म उहाँको सेवा गर्छु, उहाँको आराधना गर्छु। साँच्चै प्रभु धन्यवाद, यो सुन्दर बिहानी, यो सुन्दर समयलाई दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छु।
उहाँले मेरो पाइलाहरूलाई जीवन दिनुहुन्छ। उहाँले मेरो पाइलाहरूलाई जीवन दिनुहुन्छ। सुचैको पानी डुल्याउनुहुन्छ। सुचैको पानी डुल्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई दिलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई दिलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर बगिरहन्छ। मेरो कचौरा भरिएर बगिरहन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। महिमा, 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 महिमाको माला कारण उहाँ महिमित र स्तुति योग्य छ। थोमा सिंहासनमा स्तुति गर्दै यो मनले उचाल्नु। थोमा सिंहासनमा, थोमा सिंहासनमा स्तुति गर्दै यो मनले उचाल्नु। थोमा सिंहासनमा।
साथै थोमा सिंहासनमा विराजमान तपाईँ जसले स्वर्गबाट आशिष दिनु, जसले स्वर्गको ढोका खोलाइदिनु, जसले स्वर्गबाट आशिष दिनु, आशिष वर्षाउनु तपाईँको धन्यवाद येशू। सुन्दर समय, सुन्दर दिनको लागि प्रसाद हृदयले प्रसाद बलि तपाईँको महिमा प्रशंसा गर्छौँ। धन्यवाद छ। यस आमेन।
जय मसीह सबैजनालाई, मण्डली परिवार स्वागत छ आजको सङ्गतिमा। हामी आफ्नो दायाँ बायाँको अथवा वरपरको सम्पूर्ण आफ्नो मित्रहरूलाई हामी जय मसीह भन्दै आजको सङ्गतिमा हामी स्वागत गर्न सक्छौँ। स्वागत छ। परमेश्वरलाई धन्यवाद भएको होस्, आजको यो सुन्दर दिन हामीलाई दिनुभएको छ। त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा हजुरले यो बुलेटिन अवश्य पनि तपाईँको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर लेखिएको छ। आज हामी प्रभु भोजको सङ्गतिमा छौँ अनि अहिले हामी पहिलो सङ्गतिमा छौँ। बिहान 9 बजेदेखि 10 बजे पहिलो सङ्गति, दोस्रो सङ्गति हाम्रो 11देखि 12 बजेसम्म। अनि तपाईँले केही प्रार्थना अथवा सङ्गतिको लागि यदि तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने अगाडि फोन नम्बर दिएको छ, यसमा तपाईँले कल गर्न सक्नुहुन्छ। दोस्रो पेजमा हाम्रो सम्पूर्ण साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। अनि यहाँनिर तपाईँले आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि बजिरहेको छ। हामी सुन्न सक्छौँ र हाम्रो मानिसहरूलाई हामी फोन गरेर हामी भन्न सक्छौँ, यो समयमा तपाईँको निम्ति एउटा है महत्त्वपूर्ण प्रेमको सन्देश तपाईँको निम्ति बजिरहेको छ, तपाईँले सुन्न सक्नुहोस् भनेर हामी भन्न सक्छौँ। यदि त्यो व्यक्तिले सुनेर उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने होइन, त्यो जति ठुलो इनामहरू केही पनि हुँदैन। त्यही कारण कति हाम्रो पास्टर मिसनरीहरू होइन रेडियो नेपालबाट प्रेमको सन्देश सुनेर होइन काठमाडौँ चर्च आउनुभएको छ, बाइबल कलेज गर्नुभएको छ र अहिले मिसन फिल्डमा पास्टरको रूपमा हुनुहुन्छ। आमेन। त्यो एकदमै अद्भुत कुराहरू छ। बुधबार बिहान 11 बजीदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि होइन हामी दिदीबहिनी सङ्गति देख्छौँ र बेलुका जुम क्लास हुन्छ, तर यो हप्ता हुँदैन। अनि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर मुख्य पास्टर थोमस स्यालरसँग जुम क्लास भइरहेको छ, यसमा पनि सहभागी हुन सक्नुहुन्छ। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। त्यस पछाडि बाइबल क्लासहरूको विषयमा सोमबार पनि क्लास भइरहेको छ, मङ्गलबार, बिहिबार, शुक्रबार अनि शनिबार आज पनि हुन्छ। अनि यो चाहिँ ग्रेटर ग्रेस चर्चको एउटा वास्ता हो है। हेर्नुहोस् त, कुनै दिन पनि यहाँनिर परमेश्वरको वचनको सेवकाई होइन, हरेक दिन यहाँनिर परमेश्वरको वचनको सेवकाई छ। त्यही कारणले तपाईँ वास्ता गरिनको लागि तपाईँ आउनुहोस् होइन। एकदमै यहाँनिर परमेश्वरको वचनबाट हामी वास्ता है तपाईँहरूलाई हामी गर्छौँ। जब मानिसले आफ्नो वचनबाट, मानिसले आफ्नो विचारबाट हामी वास्ता गर्छौँ भने अनि त्यो वास्ता, त्यो विचार चाहिँ, मानिसको विचार चाहिँ मानिसको मृत्युसँगै त्यो सबै कुरा सिद्धिन्छ, हराएर जान्छ। तर परमेश्वरको वचन चाहिँ कहिले पनि नटल्ने, परमेश्वरको वचन चाहिँ अनन्त छ। हरेक दिन हरेक समय हेर्नुहोस् त परमेश्वरको वचनबाट तपाईँहरूलाई वास्ता छ। त्यही कारणले हामीसँग जोडिनुहोस् होइन, अनि यो सञ्जालहरूसँग जोडिनुहोस् तपाईँहरू होइन। यसबाट तपाईँहरूले भरपुर परमेश्वरको वचनबाट वास्ता लिन सक्नुहुन्छ। त्यस पछाडि हामी आगामी कार्यक्रम यहाँनिर हामी देख्न सक्छौँ। आगामी कार्यक्रम अब मात्र 11 दिन मात्रै बाँकी छ है, 11 दिन मात्रै बाँकी छ। हामी एकदमै उत्साहित छौँ। हामी एकदमै उत्साहित छौँ, किनभने पास्टर सिबेली नेपाल आउँदै हुनुहुन्छ उहाँ, अनि उहाँसँगको सम्पूर्ण त्यो टिमहरू नेपाल आउँदै हुनुहुन्छ। हाम्रो नेपालबाट पनि हाम्रो सम्पूर्ण पास्टर मिसनरीहरू होइन यहाँ आउँदै हुनुहुन्छ होइन। एकदमै ठुलो उत्साह लिएर सबैजना यहाँ आउँदै हुनुहुन्छ। हामी पनि एकदमै उत्साहित भएर यो कन्फरेन्समा हामी भेला हुनेछौँ र एकदमै परमेश्वरको वचनबाट हामी उत्साहित हुनेछौँ। यहाँनिर नेपाल कन्फरेन्स 2025 पास्टर स्टिभन सिबेलीसँग हुँदैछ। मिति चाहिँ असोज 30 गतेदेखि कार्तिक 4 गतेसम्म है। होइन, अगाडि देख्न सक्नुहुन्छ एकदमै परमेश्वरको अद्भुत दास होइन। अनि मिति असोज 29 देखि कार्तिक 4 गतेसम्म। हजुरहरू सबैजना कसैलाई नछुटोस् होइन, सबैजना प्रार्थनासहित तयारी रहनुहोला। सँगै कन्फरेन्समा पर्ने सम्पूर्ण आवश्यकताहरूका लागि स्वतन्त्र साथ सहायता गर्न सक्नुहुन्छ। अनि माथि कन्फरेन्सको भेटीको बाकस राखिएको छ, त्यहाँनिर तपाईँले होइन आफ्नो स्वेच्छा भेटी त्यहाँनिर राख्न सक्नुहुन्छ, अथवा त्योभन्दा चाहिँ हामीलाई पनि होइन भेट्न सक्नुहुन्छ। पछाडि पास्टर सुभाष हुनुहुन्छ, म छु होइन, अरू पास्टर लिडरहरू तपाईँले भेट्न सक्नुहुन्छ। र कन्फरेन्सको लागि म यति दिन चाहन्छु भनेर एकदमै खुसी साथ एकदमै तपाईँले मन खोलेर दिनुहुन्छ भने परमेश्वरले त्यसमा तपाईँलाई सयौँ गुणा बढी होइन तपाईँलाई फिर्ता दिनुहुन्छ अवश्य पनि। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च सुर्खेत रहेको छ। त्यहाँ हामी पास्टर इसाकलाई देख्छौँ, उहाँको परिवार, सँगै पास्टर मार्शललाई हामी देख्छौँ, उहाँको परिवार। अनि उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। उहाँहरूको प्रार्थना विषय चाहिँ विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि भन्नुभएको छ। सुसमाचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन् हामी हरेक दिन है, हामी हाम्रो जतिवटा चर्चहरू छ, 56वटा चर्चहरूको निम्ति हामी हरेक दिन नै हामी प्रार्थना गरिरहेका छौँ। ती ठाउँका मानिसहरूले अवश्य पनि परमेश्वरलाई चिन्न सकुन् र त्यो ठाउँमा चाहिँ विशेष गरी हाम्रो पास्टर मिसनरीहरूले चाहिँ एकदमै सुसमाचार सुनाइराख्नु भएको छ। परमेश्वरले ती मानिसहरूको हृदयमा होइन बोल्नुभएको होस् र मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्। मण्डलीमा परमेश्वरले नयाँ आत्मा दिनुभएको होस्। पास्टर मार्शलको घर परिवारले विश्वास गर्न सक्नुभएको होस् र उहाँको श्रीमतीको स्वास्थ्यको लागि उहाँले भन्नुभएको छ। हामी प्रार्थना गर्छौँ मण्डलीमा भइरहेको सम्पूर्ण सेवकाईहरूमा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर प्रार्थना विषय राख्नुभएको छ। हुन्छ, पछाडि यहाँनिर यो कन्फरेन्सको सम्पूर्ण सेड्युलहरू यहाँनिर बताएको छ। हाम्रो अक्टोबर 16 देखि अब सुरु हुँदैछ, 11 दिन पछाडि 30 गतेदेखि सुरु हुँदैछ। अनि यो चाहिँ त्रिशक्ति पार्टी प्यालेस, यहाँनिर कतिजनाले देख्नुभएको छैन भने यहाँबाट सिधै जानुभयो भने अलिकति अगाडि मात्रै छ होइन, तपाईँले त्यहाँनिर आउन सक्नुहुन्छ। समय चाहिँ बिहान 10 बजीदेखि अनि दिउँसो 5 बजेसम्म हुनेछ। त्यस पछाडि 17 तारिकमा चाहिँ त्यहाँनिर ग्रेजुएसन छ। 18 तारिकमा त्यहाँनिर हामी उदेक छौँ शनिबारको सङ्गति, र 19 तारिकमा चाहिँ मिसन मार्च हुन्छ। त्यस पछाडि 20 र 21 चाहिँ लिडरसिप छ। अनि यो चाहिँ चर्च हलमा नै हुनेछ। अनि यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ परमेश्वरको वचन सिक्नको लागि। आमेन। हुन्छ, यसको निम्ति हामी अहिलेदेखि मात्र नभएर हामी पहिल्यैदेखि नै हामी एकदमै प्रार्थना साथ हामी तयारी छौँ, हामी एकदमै उत्साहित छौँ। तपाईँको भेटीभन्दा पनि तपाईँको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि आउनुहोस्, सबैजनालाई एकदमै स्वागत छ त्यो कन्फरेन्सको निम्ति। र यस समय हामी एउटा छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यहोशूको पुस्तक 24 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। अनि पास्टर बुवाले सधैँ यो वचनबाट, यो खण्डबाट हामीलाई उत्साह दिनुहुन्छ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू परमप्रभुको सेवा गर्न खराब लाग्छ भने, परमेश्वरको सेवा गर्न खराब कहिले पनि लाग्दैन, तर पनि यहाँनिर कन्डिसन छ। तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने, यहाँ यहोशूले भन्दैछ आफ्नो मानिसहरूलाई, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्नेछौ, आजै रोज कसको सेवा गर्नेछौ? महानदी पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, अथवा एमरीहरूका देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर यहाँनिर यहोशूले भन्छ, तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। आमेन। यहोशूले भनेको यो महत्त्वपूर्ण सन्देश। वास्तवमै हामी यहोशूको जीवनमा, यहोशूको जीवनकालभरि नै यहोशूले चाहिँ परमप्रभु परमेश्वरको सेवा गरेको हामी पाउँछौँ। यहोशूले यो भनेन मात्र, तर यहोशूले गर्यो। आज हामी हाम्रो देशलाई पनि हामी हेर्छौँ भने हाम्रो देशमा अहिले जुन प्रकारले जुन अभ्यास भइरहेको छ होइन, यो चाहिँ लाग्छ कि यो महानदी पारिपट्टिको जुन देवताहरू होइन, हाम्रो नेपाल देशमा अहिले मेरो पिता पुर्खादेखि मान्दै आएको कुराहरू यी सबै तपाईँ र हामीले गर्दै आएका थियौँ। यो सबै कुराहरू बितेर गयो। जब हामी दोस्रो कोरिन्थी 5:17 गएर हेर्छौँ भने महत्त्वपूर्ण सन्देश त्यहाँनिर हामी पाउँछौँ। है, बितेका दिनहरूमा हामी पुराना सृष्टि थियौँ, हामी नयाँ सृष्टि हुनुभन्दा अगाडि हामी बितेका दिनहरूमा यस्तै कुराहरूको अभ्यास गरेका थियौँ। त त्यो सबै कुराहरू बितेर गएको छ र अब हामी चाहिँ ख्रिस्टमा नयाँ भएको कारण अब चाहिँ हामी यहोशू जस्तै हामी के गर्छौँ, म र मेरो घरानाले म बाँचुन्जेल परमेश्वरले जति समय मलाई आयु दिनुहुन्छ ती समय ती अवधिभरि चाहिँ म अब के गर्नेछु, म परमप्रभुको सेवा गर्नेछु। हेर्नुहोस् त, परमप्रभुको सेवा गर्न कति महत्त्वपूर्ण छ। हामी नयाँ सृष्टि हौँ। हामी नयाँ सृष्टिले मात्र परमप्रभु परमेश्वरको हामी सेवा गर्न सक्छौँ। हामी नयाँ सृष्टि मात्र हामी परमेश्वरको सन्तान हौँ। जब हामी भजन सङ्ग्रह 19 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर सम्पूर्ण यी प्राकृतिका कुराहरूले पनि परमप्रभु परमेश्वरको चाहिँ सेवा गरेका हामी पाउँछौँ, महिमा गरेका हामी पाउँछौँ। तर हामी मानिस त्यो प्रकृतिमा भएका ती सम्पूर्ण ढुङ्गा मुढा, ती खोला झरनाहरूभन्दा पनि हामी महत्त्वपूर्ण छौँ। हामीले चाहिँ कसरी परमेश्वरको महिमा गर्न सक्दैनौँ होला? किनभने हामीसँग पाप स्वभाव छ। हाम्रो पाप क्षमा हुन जरुरी छ। हामीले परमप्रभु परमेश्वरको महिमा गर्नका लागि हामीले पवित्र आत्मा पाउन जरुरी छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही समयमा हैन परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। बैनाको रूपमा पवित्र आत्मा हामीसँग हुनुहुन्छ। यसकारण अब हामी परमेश्वरको सेवा गर्न सक्छौँ। त्यही कारणले हरेक समय हामी अठोट गरौँ यहोशू जस्तै म परमप्रभु परमेश्वरको सेवा गर्नेछु। तपाईँहरू कतिजनालाई गाइने किरा थाहा होला होइन? गाइने किरा चाहिँ पहिला पानी मुनि रहन्छ है पानी मुनि रहन्छ र जब त्यो निस्किन्छ, निस्किसके पछाडि एकदमै उडेर है माथि माथि एकदमै तीव्र तरिकाले, एकदमै फुर्तिलो तरिकाले अगाडि पनि पछाडि पनि उड्ने चरालाई गाइने, उड्ने त्यो किरालाई गाइने किरा भन्छ। जब त्यसको समय सिद्धिँदै गइसके पछाडि त्यो गाइने किरा चाहिँ अब पानी मुनि जान सक्दैन। त्यस्तै हामी पनि हामीले नयाँ सृष्टि हौँ। अब हामी नयाँ सृष्टि भएको कारणले गर्दाखेरि अब हामी पुरानो ती सृष्टिका कुराहरूमा, पुराना ती कार्यकलापहरूमा हामी जाँदैनौँ। हामी नयाँ सृष्टि हौँ। हामी फुर्तिलो तरिकाले, जोसिलो तरिकाले हामी परमप्रभु परमेश्वरको हामी सेवा गर्छौँ। धेरैचोटि हामीले सुन्छौँ त्यो झुसुलो किराबाट लार्भा हुँदै पछाडि पुतली बन्छ। त्यो पुतली बनिसके पछाडि पुतलीले कहिले पनि गर्व गर्दैन म हिजो झुसुलो किरा थिएँ भनेर। ऊ त एकदमै फुर्तिलो भएर, जोसिलो भएर, रमाइलो भएर, है रमाइलो गरेर उत्तम जीवन लिएर ऊ जताततै हिँडेको हामी पाउँछौँ, उडेको हामी पाउँछौँ। त्यही कारणले प्रिय, तपाईँ र हाम्रो हिजोको ती दिनहरूमा येशू प्रभुलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थिए, कहाँ थिए? हामी अन्धकारमा थियौँ, हामी शैतानको राज्यमा थियौँ। अब त्यो कुराको हामी अभ्यास गर्न जाँदैनौँ। हामी त नयाँ सृष्टि हौँ। त्यही कारणले नयाँ सृष्टिले सधैँ परमप्रभु परमेश्वरको हामी महिमा गर्छौँ। अनि जब प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने त्यो नयाँ है, त्यो नयाँ स्वर्ग अनि त्यो नयाँ पृथ्वी चाहिँ कहिले पनि पुरानो हुँदैन। अनि हामी पनि नयाँ सृष्टि हौँ, हामी कहिले पनि पुरानो हुँदैनौँ। म पुरानो हुन चाहन्छु भनेर हामी भने तापनि हामी पुरानो हुँदैनौँ, कारण ख्रीष्ट येशूले तपाईँ र हामीलाई नयाँ बनाउनु भएको छ। हामी नयाँ सृष्टि हौँ। यसकारण हामीले हाम्रो जीवनभरि नै हामी परम प्रभुको सेवा गर्नेछौँ, परम प्रभु परमेश्वरको महिमा गर्नेछौँ, कारण यो चाहिँ एकदमै उत्तम छ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बाँकी समय हामी पास्टरलाई स्वागत गर्नेछौँ ताली बजाएर।
धन्यवाद छ पास्टर रूपज्यूलाई अद्भुत सन्देशको निम्ति। के हामी दोस्रो पत्रुस 1:12 हेर्नेछौँ केही समय। ओके, दोस्रो पत्रुस 1:12। यसकारण म यी कुराहरूका विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाह हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ। यहाँ छेउ विशेष गरेर पत्रुसले चाहिँ पत्र लेख्दैछन्, अद्भुत तरिकाले यो पत्र लेख्दैछन्। अनि उनले भन्दैछन् कि धेरै कुराहरू चाहिँ विश्वासीहरूलाई उनले सिकाएका थिए। विशेष गरेर पत्रुसले चाहिँ धेरै कुराहरू उनले आफ्ना विश्वासीहरूलाई सिकाएका थिए, जो पनि उनको सेवकाईको मातहतमा थिए, जसलाई पनि परमेश्वरले चाहिँ एउटा गोठालोको रूपमा चाहिँ पत्रुसलाई नियुक्त गर्नुभएको थियो। अनि यहाँ छेउ उनले दोहोऱ्याएर यो कुरा दोहोऱ्याएर तेरेर यहाँ छेउ सम्झना गराउनका निम्ति लापरवाह हुने छैन भनेपछि यहाँ छेउ पत्रुसले भन्दैछन् कि विश्वासीलाई चाहिँ धेरै कुराहरू चाहिँ सम्झना गराउन आवश्यक छ, बारम्बार बताउन आवश्यकता छ। होइन, हामीले पहिले सिकेका कुराहरू, होइन, हामीले सुरुवाती शिक्षाहरूदेखि लिएर जे पनि परमेश्वरको विषयमा चाहिँ, बाइबलको विषयमा, डक्ट्रिनको विषयमा, शिक्षाको विषयमा, जस्तो कि हामीले योभन्दा अगाडि सुनेका कतिपय वचनहरू फेरि दोहोऱ्याएर तेह्राएर चाहिँ हामीले सुन्न जरुरी छ। अनि यहाँ छेउ पत्रुसले भन्दछन् कि यो कुरा मैले तिमीहरूलाई पहिल्यै सिकाएको थिएँ र यो तिमीहरू जान्दछौ। जब हामी एकसाथ भेला हुन्थ्यौँ, जब हामी सङ्गति गर्थ्यौँ, जब हामी घर घरमा भेटघाट गर्थ्यौँ, त्यतिखेर हामी परमेश्वरको विषयमा कुरा गर्थ्यौँ, येशू ख्रीष्टको क्रुसको विषयमा, अनुग्रहको विषयमा हामी कुरा गर्थ्यौँ। अनि यो हामीलाई थाहा छ, त्यसमा हामी स्थिर पनि छौँ। यहाँ छेउ पत्रुसले भन्दैछन् ती विश्वासीहरूलाई जसलाई उनले यो कुराहरू लेख्दैछन्, यो कुराहरू तिमीहरूलाई जान्दछौ र हालको सत्यतामा स्थिर छौ। र पनि उनले भन्दछन् कि सधैँ सम्झना गराउनका निम्ति म लापरवाह हुने छैन। जबकि यो कुरा हामीलाई सिकाइएको छ, जबकि यो कुरा हामीलाई बताइएको छ, र पनि उनले भन्दछन् यो चाहिँ सम्झना गराइन आवश्यकता छ, यो चाहिँ फेरि दोहोऱ्याइन आवश्यकता छ एक हिसाबले। होइन, कतिपय वचनहरू हामीले दोहोऱ्याएर तेह्राएर होइन चारचोटि पाँचचोटि सुन्न जरुरी छ। एकचोटि डाक्टर स्टिभनले भन्नुहुन्थ्यो कुनै पनि सन्देश चाहिँ 34 पटक, होइन मलाई थाहा छैन उहाँले किन 34 पटक भन्नुभयो, तर 34 पटक एउटै सन्देश जब हामी 34 पटक सुन्छौँ भने बल्ल त्यो प्राणमा चाहिँ त्यो स्थापित हुन्छ। अब त्यो 34 सङ्ख्या उहाँले कसरी ल्याउनु भयो मलाई थाहा छैन, तर जो धेरै पटक भन्न खोजेको होइन, हामीले बारम्बार चाहिँ यी कुराहरूलाई चाहिँ सम्झिन जरुरी छ, यो कुराहरू हामीलाई बताउन जरुरी छ। अनि यहाँ चाहिँ पत्रुसले भन्दैछन् यो कुरामा म लापरवाह हुने छैन। अनि बारम्बार यो कुराहरू सिकाउनको निम्ति, जस्तो कि हरेक शनिबार चाहिँ पुलपिटबाट प्रचार गर्नको निम्ति, अथवा हरेक बुधबार, अथवा जब घरेलु सङ्गति हुन्छ अथवा जब पनि हामी भेटघाट हुन्छौँ तब म वचनको विषयमा यो कुराहरू सिकाउनलाई कहिले पनि म लापरवाह गर्ने छैन। अब मैले यो पहिल्यै तिमीहरूलाई भनिसकेँ, अब त्यो म किन भन्नु होइन। उनले त्यसलाई दोहोऱ्याएर हाम्रो प्राणमा चाहिँ त्यो कुरालाई उनले स्थापित गर्न चाहन्छन्। कारण किन केही सुन्दर कुरा पत्रुससँग थियो, केही सुन्दर कुरा परमेश्वरको जो हामीसँग केही सुन्दर कुराहरू बताउनु छ, केही महान कुराहरू बताउनु छ। वास्तवमै भन्ने हो भने हामीसँग जुन सन्देश छ त्यो सन्देश आज संसारमा अरू कसैसँग छैन, मात्रै विश्वासीहरूसँग, मात्रै येशू ख्रीष्टसँग हिँड्ने क्रिस्चियनहरूसँग, विश्वासीहरूसँग चाहिँ त्यो कुरा छ जुन कुरा सुन्न लायकको कुरा छ, जुन दोहोऱ्याएर तेह्राएर सुन्नको निम्ति लायक छ। अनि अरू कुराहरू हामीले सुन्यौँ भने त्यसले हामीलाई डर पैदा गर्छ होइन। आज जस्तो कि मलाई लाग्छ यो पानी पर्ने विषयमा यति धेरै समाचारहरू सम्प्रेषण भयो कि मानिसहरू डराएका छन्, अब मेरो घरै लाने हो कि क्या हो भनेर। मलाई पनि अलिअलि डर लागिरहेको थियो, ओहो आज निस्किनुहुन्न कि क्या हो होइन, पेप्सी कोलासम्म आउनुहुन्न कि क्या हो, मेरो गाडी चाहिँ बगाइदिन्छ कि क्या हो जस्तो लागेको थियो। तर केही पनि रहेछ होइन, यो यस्तै हो। तर हामीलाई सम्झना गराइन जरुरी छ। अनि जे कुराहरू हामीले सिकेका छौँ त्यो चाहिँ मलाई अत्यन्तै मनपर्छ। पास्टर शिवेले चाहिँ जुममा आउनुहुन्छ अनि कहिलेकाहीँ यस्तो लाग्छ यो दोहोऱ्याएर प्रचार गर्दै हुनुहुन्छ कि क्या। उहाँले त्यो एक हप्ता अगाडि नै जुन पदहरूबाट प्रचार गर्नुभएको थियो त्यही पद निकाल्नुहुन्छ हो, उहाँले पहिलाको कुराहरूलाई दोहोऱ्याउनुहुन्छ, सँगै फेरि अरू नयाँ सोचहरू पनि दिनुहुन्छ नि हामी भन्छौँ वाह हो होइन, यो हामीले कतिपय कुराहरू दोहोऱ्याएर सुन्यौँ अनि सँगै फेरि नयाँ कुरा पनि थियो, तर यो सुन्दर थियो। अनि कतिपय यी कुराहरू, यी महत्त्वपूर्ण कुराहरू चाहिँ दोहोऱ्याइरहन जरुरी छ। जस्तो कि हरेक सन्देशमा क्रुस हुन जरुरी छ होइन, हरेक सन्देशमा येशू ख्रीष्ट हुन जरुरी छ। वास्तवमै येशू ख्रीष्ट नै हुनुहुन्छ जसको विषयमा हामी प्रचार गर्छौँ। पावलले भन्दछन् येशू क्रुसमा टाँगिएको येशू ख्रीष्ट बाहेक अरू कसैको पनि म प्रचार गर्दिनँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यहाँ चाहिँ पत्रुसले भन्दछन् यो कुरामा म लापरवाह गर्दिनँ, म बारम्बार बारम्बार यो कुरा तिमीहरूलाई सधैँ सम्झना गराउँछु, कारण यसैको निम्ति परमेश्वरले मलाई राख्नु भएको छ, यसैको निम्ति परमेश्वरले मलाई बोलाउनु भएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यति मात्र होइन, जब हामी दोस्रो तिमोथी 2:14 हेर्छौँ भने यहाँ छेउ चाहिँ पावलले चाहिँ तिमोथीलाई भन्दैछन्। यो चाहिँ दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो। उनले हिब्रू सहित भन्ने हो भने 14वटा पत्रहरू लेखेका छन्। अनि त्यो मध्ये अन्तिम चाहिँ अनि यो यसपछि चाहिँ उनी काटिनेछन् अनि उनी रोममा पक्राउ परेका छन्, रोमी शासकले उनलाई पक्राउ गरेका छन् र उनलाई काट्न गइरहेका छन् होइन। उनलाई चाहिँ शिर काटेर चाहिँ मारिएको थियो। अनि भनौँ न त्यो थाहा भएपछि उनले चाहिँ उनी पछिको एउटा नेतृत्व गर्ने व्यक्ति, जवान व्यक्ति होइन, तिमोथीलाई चाहिँ यो पत्र लेख्दैछन्। अनि तिमोथीलाई उनले दोस्रो तिमोथी 2:14 भन्दछन्, परमप्रभुको सामुन्ने, एउटा पास्टर, एउटा अगुवा जो चाहिँ अब यो संसारलाई छोड्दैछ र उनी खुसी छन्, उनी दुखी भएर यो पत्र लेखिरहेका छैनन्। अनि पावललाई थाहा छ अब म काटिन गइरहेको छु। अनि उनले भन्छन् वाह, म त मेरो प्रभु येशू ख्रीष्टलाई भेट्नको निम्ति त उत्साहित छु, एक्साइटेड छु म। यो चाहिँ सुन्दर कुरा हो होइन। जस्तो यस्तो लाग्छ हामी पनि जब वास्तवमा बाइबलले दिएको होइन, येशू ख्रीष्टले हाम्रो हृदयमा सञ्चार गर्नु खोज्नु भएको सन्देशलाई हामी बुझ्छौँ भने ओहो, यो संसारमा रहनुभन्दा त उहाँसँग रहनु चाहिँ बहुमूल्य कुरा, उहाँको छेउछाउमा, उहाँको साथमा। त्यो पावलले भन्छन् मर्नु चाहिँ मेरो निम्ति लाभ हो, बाँच्नु चाहिँ फेरि विश्वासीहरूको निम्ति लाभ हो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि पावल उत्साहित छन् र जानुभन्दा अगाडि उनले तिमोथीलाई चाहिँ यो पत्र लेख्दछन्। धेरै कुराको याद उनले दिलाउँछन्, धेरै कुराहरू उनले भन्दछन्। त्यो मध्ये एउटा कुरा 14 पदमा चाहिँ 2:14, प्रभुको सामुन्ने कडा आज्ञा दिँदै, भनेपछि कडा आज्ञा भन्नुको मतलब के हो? यसलाई चाहिँ अलिक ध्यान दियो भाइ, यसलाई विचार गर, यसलाई बढी विचार गर, सबै कुरालाई विचार गर, तर यो यसलाई चाहिँ नबिर्स, बिर्सिनु हुँदैन। यो चाहिँ मुख्य कुरा म तिमीलाई बताउन गइरहेको छु, यसलाई चाहिँ हाइलाइट लगाऊ। प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदियो। उनीहरूले शब्दहरूको बारेमा तर्क वितर्क नगरून्, जसबाट केही फाइदा हुँदैन, तर सुन्नेहरूको बर्बादी हुन्छ। त्यसपछि यहाँ चाहिँ तल धेरै कुराहरू छ। यहाँ चाहिँ पावलले तिमोथीलाई भन्दैछन्, म तिमीलाई कडा आज्ञा गर्दछु, यो कुराहरू चाहिँ सम्झना गराइदियो। कारण किन तिमोथी चाहिँ पुलपिटमा चाहिँ सक्रिय हुने व्यक्ति हुन्, उनी पास्टर हुन्, अनि उनले चाहिँ धेरै ठाउँमा चाहिँ प्रचार गर्दछन् र पावल पछिको त्यो मण्डलीको चाहिँ उनी नेतृत्व गर्ने व्यक्ति हुन्, उनी अर्को अगुवा हुन्। अनि यहाँ चाहिँ उनले भन्दैछन्, तिमोथी म चाहिँ जाँदैछु, येशू ख्रीष्टलाई भेट्न जाँदैछु, सधैँको निम्ति यो पृथ्वी छोड्दैछु म। अवश्य पनि येशू ख्रीष्टसँगै हामी आउनेछौँ, त्यहाँ अर्को सुन्दर कुराहरू छन्, तर याद गर यो कुरा चाहिँ सम्झना गराइदियो, विश्वासीहरूलाई यो कुरा चाहिँ सम्झना गराइदियो।
अनि यही कुरा चाहिँ यहाँ छेउ लेखिएको छ। अनि यो हरेक पास्टर, यो हरेक अगुवा र हरेक विश्वासीको निम्ति वास्तविक छ कि हामीले परमेश्वरको वचनको सत्यताहरूलाई सम्झना गराइदिन जरुरी छ। येशू ख्रीष्ट यस संसारमा आउनु भएको कुरालाई सम्झना गराइदिन जरुरी छ। यसलाई हामीले बारम्बार प्रचार गर्नको निम्ति, बारम्बार सम्झना गराउनको निम्ति हामीले हिचकिचाउनु पर्दैन। उता अघि पत्रुसले भन्दै थिए, म यो कुरामा लापरवाही गर्दिनँ, म बारम्बार सधैँ यो कुराहरू सम्झना गराइराख्नको निम्ति म लापरवाह गर्दिनँ। अनि यहाँ छेउ पावलले यो संसारलाई छोड्दै गर्दाखेरि तिमोथीलाई उनले कडा आज्ञा दिन्छन्। कडा आज्ञा भन्नु मतलब यसलाई तिमीले बढी ध्यान देऊ, यो कुरा चाहिँ नबिर्स कि यो कुराहरू चाहिँ तिमीले सम्झना गराइदेऊ। अनि सम्झना गराउने पर्ने कुराको चाहिँ पुरै लिस्ट चाहिँ तल दिएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। किन हामी परमेश्वरका सत्यताहरू चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ हामी सम्झना गराइदिइरहेको छौँ, सम्झना गराइदिइरहेको छौँ। एउटा सुन्दर घटना हुँदछ होइन, मत्ती 16 अध्यायको 9 पद, सायद हामी यसलाई 5 पददेखि पढ्न सक्छौँ। अनि उहाँका चेलाहरू पारिपट्टि पुगेपछि, यो अलिक गर्मी भइरहेको छ, यसलाई चलाउँ न, मलाई थाहा छैन किन गर्मी भइरहेको छ। अनि उहाँका चेलाहरू पारिपट्टि पुगेपछि तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। यो चाहिँ सदुकी र फरिसीहरूको डक्ट्रिन अथवा शिक्षादेखि चाहिँ उनीहरूले जे सिकाउँछन् अनि जे कुरा उनीहरूले थपघट गरेका छन् त्यो कुरादेखि चाहिँ होसियार बस। अनि तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, यो चाहिँ हामीले रोटी नल्याएकै कारणले हो। भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ, फरिसी र सदुकीहरूको शिक्षादेखि होसियार बस, खमिरदेखि होसियार बस। अनि खमिरले चाहिँ जे कुरालाई यहाँ चित्रित गर्दैछन् त्यो चेलाहरूले नबुझेको हामी देख्छौँ। अनि उनीहरूले यसो सोच्छन् कि सायद हामीले रोटी ल्याउन बिर्स्यौँ, त्यही भएर येशू ख्रीष्टले हामीलाई चाहिँ यो भन्दै हुनुहुन्छ। उनीहरूले कहाँको कुरा कहाँ लगेको हामी देख्न सक्छौँ। अनि 8 पदमा, तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? येशू ख्रीष्टले सम्झाउँदै हुनुहुन्छ यहाँ त्यो चेलाहरूलाई रोटीको विषयमा, के तिमीहरूले अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? 5000का ती 5 रोटी अनि कति डाला तिमीहरूले उठाएका थियौ? येशू ख्रीष्टले 5 रोटी र 2 माछाले चाहिँ 5000 भन्दा बढी मानिसलाई चाहिँ उहाँले खुवाउनुहुन्छ। अनि यो चाहिँ चेलाहरूकै सामुन्य भएको चिन्ह थियो। चेलाहरूले नै खोजेर ल्याउँछन् गएर, एउटा जवान ठिटोसँग 5 रोटी र 2 माछा हुन्छ। अनि येशू ख्रीष्टले त्यसलाई स्वर्गतिर उचालिदिनुहुन्छ। अनि त्यहाँ चाहिँ 5000 भन्दा बढी मानिसले चाहिँ खाएका थिए। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कति डाला तिमीहरूले उठाएका थियौ? अनि हामीलाई थाहा छ त्यहाँ चाहिँ 12 डाला चाहिँ बाँकी रहेको थियो। त्यो चाहिँ चेलाहरूलाई पछिसम्म याद गराउनुको निम्ति, त्यो चाहिँ चेलाहरूलाई चाहिँ वास्ताको निम्ति। अनि उहाँले ल यो चाहिँ अझ तिमीलाई 5-6 दिन पुग्न सक्छ होइन खानको निम्ति, म तिमीलाई जुटाउँछु। अनि त्यति मात्र होइन, यो लिएर जाँदै गर्दाखेरि वाह, येशू ख्रीष्टले कति अद्भुत चिन्ह चाहिँ गर्नुभएको थियो। अनि त्यसपछि अझै येशू ख्रीष्टले थप्नुहुन्छ 10 पदमा, अनि 4000का ती 7 रोटी सम्झ। अनि त्यो चाहिँ अलिकति अगाडि भएको छ, 32 पददेखि भनौँ 15 को 32मा भएको हामी देख्न सक्छौँ। अनि 4000का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? त्यतिखेर 7 डाला उनीहरूले उठाएका थिए। अनि त्यो 7 डाला चाहिँ के थियो? उनीहरूको निम्ति चिन्ह थियो, उनीहरूको निम्ति वास्ता थियो, उनीहरूको निम्ति येशू ख्रीष्टले जुटाउनु भएको कुरा थियो त्यो 12 डाला र त्यो 7 डाला। अनि त्यति मात्र होइन, उनीहरूको निम्ति चाहिँ एउटा साक्षी थियो कि येशू ख्रीष्टले कति अद्भुत चिन्ह चमत्कार चाहिँ गर्नुभएको छ। अनि सम्झाउनुहुन्छ येशू ख्रीष्टले, त्यसलाई याद गर त, बिर्स्यौ तिमीहरूले त्यो याद गर त, मैले रोटीको विषयमा कुरा गरिरहेको होइन, जबकि रोटी त हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तिमीहरूको साथमा मसीह हुनुहुन्छ। अनि उहाँले 5 रोटी र 2 माछालाई चाहिँ 5000लाई खुवाउन सक्ने रूपमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको शिक्षा। अनि येशू ख्रीष्टले चाहिँ यहाँ छेउ एउटा अद्भुत कुरा चाहिँ चेलाहरूलाई याद दिलाउनु भएको हामी देख्न सक्छौँ। योभन्दा अगाडि भएको घटनाहरूलाई चाहिँ उहाँले चाहिँ चित्रित गर्दै यो कुरालाई नबिर्स तिमीले। अनि त्यही भएर हामीलाई यो कुराहरू चाहिँ बारम्बार याद दिलाइन जरुरी छ। होइन, हामीलाई बाइबलका शिक्षाहरू चाहिँ बारम्बार प्रचार गरिन जरुरी छ। सायद आजभन्दा 5 वर्ष अगाडि अथवा भनौँ न एउटा सङ्ख्या मात्र म भन्दैछु, सुनेको कुराहरू हामीले बिर्सिसक्यौँ, त्यसलाई हामीले दोहोऱ्याएर चाहिँ प्रचार गर्न जरुरी छ, अझ थप सहित, अझ अपडेट गरेर, अपग्रेड गरेर, अनि ताकि हामी त्यो बारम्बार बारम्बार त्यो कुराहरूलाई सुनौँ।
र त्यसपछि त्यो कुरा चाहिँ हाम्रो प्राणमा स्थापित होस् र हामीले बुझ्न सक्यौँ, वाह परमेश्वर तपाईँ कति अद्भुत हुनुहुन्छ। त्यही भएर त्यहाँ छेउ पत्रुसले भन्दै थिए कि यो कुराहरू बारम्बार सम्झाउनको निम्ति म लापरवाह गर्ने छैन, म सधैँ यो कुरालाई सम्झाइराख्छु, सम्झाइराख्छु, सम्झाइराख्छु। म येशू ख्रीष्टको विषयमा बताइराख्छु, म येशू ख्रीष्टको क्रुसको विषयमा बताइराख्छु, येशू ख्रीष्टमा भएको मुक्तिको विषयमा, विश्वासीहरू चाहिँ परमेश्वरका सन्तान हुन् भन्ने विषयमा, विश्वासीहरूको पाप क्षमा भएको छ भन्ने विषयमा, येशू ख्रीष्टको क्रुस र रगतको कारणले मृत्यु गढाई पुनरुत्थानको कारणले येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको छ। अनि यो कुरा चाहिँ हामीलाई बारम्बार, जबकि हामी बिर्सिँदैनौँ, तर अझ जोरदार ढङ्गले चाहिँ हाम्रो प्राणमा उचालिदिन आवश्यकता छ, ताकि हामी यो कुराहरूद्वारा जिउन सकौँ, ताकि यो कुरामा हामी स्थापित हुन सकौँ। अनि त्यही भएर तिमोथीलाई पावलले भन्दैछन् कि यो कुरा सम्झना गराइदियो, बारम्बार सम्झना गराइदियो, यो कुराहरू बताउनलाई तिमी पछि नहट। यी सुन्दर कुराहरू छन् बाइबलका, यी सुन्दर कुराहरू, परमेश्वरका वचनका यी सुन्दर कुराहरू तिमोथी बताइदियो। अनि त्यसपछि यहूदा 1:5 पनि जब हामी हेर्छौँ भने यहूदा 1:5 एक अध्याय मात्र छ, तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। यहाँ चाहिँ यहूदाले जसलाई यो पत्र लेख्दैछन् उनले भन्दैछन्, यो कुरा एकचोटि तिमीहरूलाई मैले सिकाइसकेँ, यो कुरा तिमीहरूले सिकिसक्यौ आफ्नो पास्टरद्वारा, आफ्नो शिक्षकहरूद्वारा। यो चाहिँ राम्रो कुरा हो। याद गर्नु त हामी यहाँ चाहिँ अत्यन्तै राम्रोसँग सिकाइएका छौँ। अनि विशेष गरेर ग्रेटर ग्रेस पेप्सी कोलामा हामी बाइबलको विषयमा, परमेश्वरको विषयमा अत्यन्तै राम्रोसँग सिकाएका छौँ। यो कुरा चाहिँ अत्यन्तै सुन्दर छ, हामी यसमा चाहिँ गर्व गर्न आवश्यक छ। अनि तिमीहरूले यो कुराहरू एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। जबकि तिमीहरूलाई यो कुराहरू थाहा छ, यो कुराहरू सुनिसकेका छौ, यो विषयमा प्रचार गरिएको छ, र पनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। कारण किन यो सुन्दर छ, कारण किन यो चाहिँ अद्भुत छ, कारण किन यो चाहिँ सुन्न लायक कुरा हो, कारण किन यो कुरा हामीलाई आवश्यकता छ, हामीले यो कुरा हाम्रो प्राणमा राख्न आवश्यकता छ, हामीले यो कुराहरूलाई बिर्सिनुहुन्न। तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। अनि धेरै पहिलाको घटना उनले यहाँ छेउ ल्याउँछन्। परमप्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो। अब यो विषयमा व्याख्या गर्न हामी सक्छौँ, तर जे होस् यहाँ चाहिँ अझ एउटा सन्देश रहेको हामी देख्छौँ। तर जस एउटा यस्तो समय थियो, परमेश्वरले इजरायलीहरूको विषयमा यहाँ छेउ यहुदाले बताउँदैछन्। यहुदाले आजभन्दा लगभग 2000 वर्ष अगाडि लेख्दैछन्। अनि यहुदाले आजभन्दा 2000 वर्ष अगाडि लेखेको कुरा चाहिँ यहुदाभन्दा 1500 वर्ष अगाडि भएको घटना हो। भनेपछि आजभन्दा 3500 वर्ष अगाडि भएको घटना चाहिँ यहाँ छेउ लेखिएको छ। लगभग 3500 वर्ष अगाडि भएको घटना चाहिँ यहाँ छेउ यहुदाले त्यतिखेरको विश्वासीहरूलाई याद दिलाइरहेका छन्। अनि मलाई लाग्छ यो कुरा मण्डली इतिहासभरि प्रचार भइरहेको छ। अनि हामी यहाँ छेउ कुरा गर्दैछौँ कि परमेश्वरले इजरायलीहरूसँग गर्नुभएको व्यवहार। अनि हामीलाई अब्राहमको विषयमा याद दिलाइन जरुरी छ, हामीलाई आदम र हब्बाको विषयमा सम्झना गराइन जरुरी छ। कारण किन आदम र हब्बाले पाप गरेर हामी पनि पापी भयौँ। अनि आदम र हब्बालाई परमेश्वरले मुक्तिदाता प्रतिज्ञा गर्नुभएको थियो। हामीलाई कैन र हाबिलको विषयमा वा नोहाको विषयमा, हनोकको विषयमा यो चाहिँ बारम्बार हामीलाई सम्झना गराइन जरुरी छ। हेर्नुहोस् त, ती विश्वासका नायकहरू जो पुरानो करारमा थिए, हिब्रू 11 अध्याय लेख्दाखेरि उनले लिस्ट तयार पार्दछन् हिब्रूका लेखकले। सोचाइ अब्राहमको विश्वासको विषयमा, नोहाको विश्वासको विषयमा, हनोकको विश्वासको विषयमा, दाउदको विश्वासको विषयमा, साराको विश्वासको विषयमा, इसहाक याकुबको विश्वास, सिमसोनको विश्वासको विषयमा। अनि हिब्रू 11 अध्यायमा लिस्टै अझ उनले हिब्रू 11 अध्याय यसरी अन्त हुन्छ, कस्तो धेरै कुराहरू भन्नु छ, लेख्यो भने हामी लेखेको लेखे हुन्छौँ, तर तिमीहरूले बुझ्यौ, त्यही भएर म यति नै लेख्छु। होइन, हिब्रू 11 अध्याय अद्भुत तरिकाले चाहिँ अन्त भएको हामी देख्न सक्छौँ। अन्त त छैन, तर जे होस् त्यति नै लेखिएको हामी देख्न सक्छौँ। अद्भुत कुरा हामीलाई अब्राहमको विषयमा याद दिलाइन जरुरी छ, साराको विषयमा, वाह, इसहाकको विषयमा, रेबिकाको विषयमा, त्यसपछि याकुबको विषयमा, त्यसपछि वाह योसेफलाई हामी कसरी बिर्सिन सक्छौँ, योसेफको विषयमा, त्यसपछि सामुएलको विषयमा, सिम्सोनको विषयमा, दबोराको विषयमा, साउलको विषयमा, सोलोमनको विषयमा, दानियलको विषयमा, यशायाह, इजेकियल, यर्मियाको विषयमा, त्यसपछि एलिया, एलिसाको विषयमा। अनि त्यहाँ छेउ हामी त्यो कुरा चाहिँ वा अद्भुत शिक्षाहरू छ त्यहाँ छेउ। अनि यहाँ छेउ यहुदाले भन्दैछन् यो कुरा पहिल्यै मैले सिकाइसकेँ र पनि म सम्झना गराउन चाहन्छु। हामी यो कुरा गरेर कहिले पनि सकिँदैन।
होइन, बाइबलको विषयमा परमेश्वरले इतिहासमा परमेश्वरका मानिसहरूसँग कति अचम्म तरिकाले, कति सुन्दर तरिकाले, र त्यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, धेरै कुराहरू हामी जान्न सक्छौँ, धेरै कुराहरू हामी सिक्न सक्छौँ। अनि याद गरौँ त, जब हामी पहिलो कोरिन्थी 11 अध्यायको 4, 24 र 25 मा हामी जान्छौँ भने त्यहाँ छेउ प्रभु भोजको विषयमा बताएको छ। त्यो पनि हामीलाई सम्झना गराउनको निम्ति हामी के कुराहरू सम्झना गर्छौँ जब हामी भनौँ न प्रभु भोजको सुन्दर शिक्षा छ भने यसको पुरै शिक्षालाई यहाँ छेउ ल्याउन म खोजिरहेको छैन, तर जे होस् पहिलो कोरिन्थी 11:24 मा हामी देख्छौँ, र धन्यवाद दिएर त्यसलाई भाँच्नु भयो र भन्नुभयो, लियो खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। के हामीले येशू ख्रीष्टलाई बिर्सौँला र? बिर्सिन्छन् कतिपयले त। अनि येशू ख्रीष्टको शरीर चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा चाहिँ टाँगिएको थियो, उहाँले आफैलाई अर्पण गर्नुभएको थियो। अनि प्रभुभोजको स्थापना येशू ख्रीष्टले गर्नुभयो। अनि विश्वासीहरूलाई यो कुराहरू निरन्तर अभ्यास गर्नको निम्ति उहाँले आज्ञा दिनुभयो। अनि हामी यसलाई पालना गर्छौँ। केही समयपछि आज प्रभुभोजको सङ्गति पनि छ, सँगै हामी सम्झना गर्दैछौँ कि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि अनन्ततामा अझ भन्ने हो भने उहाँले आफैलाई अर्पण गर्नुभएको थियो। त्यति मात्र होइन, 25 पदमा यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। अघि शरीरको विषयमा यो चाहिँ उहाँलाई सम्झिने हो, येशू ख्रीष्टलाई सम्झिने हो। यो चाहिँ हाम्रो प्राणलाई चाहिँ याद दिलाइराख्न जरुरी छ। यति तिमीले मुक्ति पाएका छौ, यति तिमीले चङ्गाई पाएका छौ, यति तिमी परमेश्वरको सन्तान हो, तिमी स्वर्गीय स्थानमा बसालिएका छौ, तिमी धर्मी ठहरिएका छौ, तिमी पवित्र पारिएका छौ। अनि त्यति मात्र होइन, हेर्नुहोस् न कति सुन्दर भविष्य हाम्रो निम्ति राख्नु भएको छ। हामी जब यो संसारलाई छोड्छौँ, हामी येशू ख्रीष्टको उपस्थितिमा हुन्छौँ, परमेश्वरको उपस्थितिमा हुन्छौँ। अनि ऱ्याप्चर हामी बाइबलमा देख्न सक्छौँ, यो जहिले पनि हुन सक्छ। येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, त्यसपछि हामी बिमा न्याय आसनमा हुन्छौँ स्वर्गमा, त्यसपछि हामी थुमाको विवाह भोजमा हुन्छौँ। यो पृथ्वीमा चाहिँ महासङ्कट हुन्छ, तर सँगै फेरि महासङ्कट सिद्धिने बित्तिकै येशू ख्रीष्टसँगै हामी दोस्रो आगमनमा यस संसारमा आउनेछौँ र 1000 वर्षसम्म येशू ख्रीष्टसँगै हामी शासन गर्नेछौँ। अनि त्यसपछि शैतानको अन्तिम विद्रोह ती कुराहरू छन्। त्यसपछि सेतो न्याय आसन जहाँ छ येशू ख्रीष्टले सबैमा अविश्वासीहरूको न्याय गर्नुहुन्छ अनि विश्वासीहरूसँगै उहाँ अनन्तसँगै सधैँ बास गर्नुहुनेछ। हामी सधैँ परमेश्वरको साथमा, येशू ख्रीष्टको साथमा हामी उहाँलाई आमुन्य सामुन्य देख्नेछौँ। त्यति सुन्दर कुराहरूको निम्ति चाहिँ हामीलाई हो विगतमा परमेश्वरले गर्नुभएको कामहरू, क्रुसमा येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो शरीरलाई अर्पण गर्नुभएको कुराहरू, उहाँको पवित्र निष्कलङ्क खोटरहित दागरहित रगत बगेको कारणले गर्दाखेरि र त्यही रगतको छुटकाराको दामको रूपमा चाहिँ आज हामीले मुक्ति पाएका छौँ। अनि त्यति मात्र होइन, हाम्रो भविष्यको विषयमा हुन त अनन्ततालाई हामी कसरी व्याख्या गर्न सक्छौँ, तर जे होस् त्यहाँ चाहिँ सुन्दर कुराहरू छ हाम्रो निम्ति बाइबलले व्याख्या गर्छ। यो कुराहरू चाहिँ हामीलाई याद दिलाइन जरुरी छ। हामीले हाम्रो प्राणमा चाहिँ यी कुराहरू सोच्न जरुरी छ, यी कुराहरूलाई बुझ्न जरुरी छ। अनि येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ, अनि सम्झना गर कि तिम्रो निम्ति चाहिँ उहाँको शरीर उहाँले आफैलाई अर्पण गर्नुभएको थियो। अनि जब उहाँ क्रुसमा टाँगिनु भयो, उहाँको रगत, उहाँको पीडाहरू वास्तविक थियो, उहाँको काँडे मुकुट वास्तविक थियो, उहाँको हात र पाउमा काँटीद्वारा पारिएका चोटहरू चाहिँ वास्तविक थिए। अनि येशू ख्रीष्टले भन्नुहुन्छ सम्झना गर। वाउ, हामी सम्झिन्छौँ। जबकि हामी नबिर्सौँ, म यो कुरा कहिले पनि बिर्सिन सक्दिनँ, तर सम्झना गराउन जरुरी छ। यो कुरा चाहिँ बारम्बार याद गराइन जरुरी छ। अनि अन्तिममा जब हामी यूहन्ना 14:26 हेर्छौँ भने यो चाहिँ अन्तिम पद हो, अन्तिम सोच हो। यूहन्ना 14:26 तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, यहाँ चाहिँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ, म क्रुसमा टाँगिन गइरहेको छु, चिहानमा गाडिनेछु, तेस्रो दिनमा बौरी उठ्नेछु, म स्वर्ग उचालिनेछु, तर पवित्र आत्मा आउनुहुन्छ तिमीहरूसँग बास गर्नको निम्ति। हेर्नुहोस् त कति सुन्दर कुरा हो, कति सुन्दर कुरा। पवित्र आत्मा तपाईँ हामीभित्र चाहिँ बास गरिराख्नु भएको छ। हामीले विश्वास गरेकै क्षण चाहिँ पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ र उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। परमेश्वरको उपस्थिति हामीभित्र छ। अनि यहाँ चाहिँ उहाँले पवित्र आत्माको विषयमा भन्नुहुन्छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ अनि जे जे कुरा अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराको सम्झना गराउनुहुनेछ। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, तपाईँ र हामीभित्र। वाउ, यो येशू ख्रीष्टको प्रतिज्ञा हो, हरेक विश्वासीमा हुनुहुन्छ। विश्वास गर्न बित्तिकै कतिपयले भन्छन् होइन, विश्वास गर्न बित्तिकै पवित्र आत्मा आउनुहुन्न, झुट हो त्यो, बाइबलले त्यसो बताउँदैन, कहाँ छ त्यो? तर बाइबलमा एफिसी 1:13 लगायत विभिन्न पदमा स्पष्ट रूपमा व्याख्या गरिएको छ कि विश्वास जब हामीले मुक्ति पाउँछौँ, नयाँ जन्म पाउँछौँ, त्यही समय पवित्र आत्मा आएर वास गर्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि उहाँले के गर्नुहुन्छ? पवित्र आत्माले सम्झाउनुहुन्छ हामीलाई, येशू ख्रीष्टको क्रुसको विषयमा सम्झाउनुहुन्छ। येशू ख्रीष्टले हाम्रो निम्ति कलवरी क्रुसमा गर्नुभएको कार्यलाई चाहिँ उहाँले सम्झाइदिनुहुन्छ, जसलाई हामी सिद्धिएको कार्य भन्दछौँ। यी हामीले कति महान अनुग्रह पाएका छौँ। हामीलाई चाहिँ याद दिलाउन जरुरी छ कि यो संसार चाहिँ परमेश्वरले बनाउनु भएको हो भनेर। यहाँ मूर्ख मानिसहरू छन् जसले आफूलाई बुद्धिमान भन्छन्, यो संसार त्यतिकै बन्यो, आफै बन्यो भनेर। अनि मानिसहरूले विश्वास गर्छन्, वाह सोच्नुहोस् त, यो आफै बन्यो भन्दाखेरि, अनि यो प्रोजेक्टर आफै बन्यो भन्दाखेरि, अनि यो मेचहरू बसेको आफै, यो भवन आफै बन्यो भन्दाखेरि हामी पत्याउँछौँ। तर मानिसहरूले पत्याउँछन् योभन्दा पनि ठुलो कुरा पृथ्वी, चन्द्रमा, सूर्य अनि यो ताराहरू आफै बन्यो भन्दाखेरि मानिसहरूले आफै आफ बन्यो, आफै बन्यो, आफै उत्पन्न भयो विश्वास गर्छन् मान्छेहरू। यो संसारलाई चाहिँ याद दिलाउन जरुरी छ, सम्झना गराउन जरुरी छ कि यो संसार चाहिँ परमेश्वरको संसार हो, उहाँले सृष्टि गर्नुभएको संसार हो। उहाँले नै मानिसहरूलाई आफ्नै स्वरूप र समानतामा बनाऊ, बाँदरबाट होइन मानिस आएको, परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाऊ। एउटा बाँदर कसरी मानिस बन्न सक्छ? खोइ त हामी देख्दैनौँ। एउटा समयमा बनेको थियो, कहिले? सम्झना गराउन जरुरी छ मानिस यो संसारलाई कि परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाउनु भयो। सम्झना गराउन जरुरी छ। अनि पवित्र आत्माले पनि जब हामीभित्र आउनुहुन्छ, तिमी परमेश्वरको सृष्टि हो, त्यति मात्र होइन, तिमी नयाँ सृष्टि हो, तिमी परमेश्वरको सन्तान हो, परमेश्वरले तिमीलाई येशू ख्रीष्टमा स्वीकार गर्नुभएको छ, तिम्रा पापहरू चाहिँ क्षमा भएका छन्, येशू ख्रीष्टले तिमीलाई आनन्द दिन चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ, अनि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ, अनि यो कुराहरू उहाँले सम्झना गराइदिनुहुन्छ। अनि जब हामी विश्वासी जीवनमा हेर्दै जान्छौँ, म अनुभव गर्छु अनि पवित्र आत्माले कैयौँ वर्ष अगाडि सुनेका वचनहरू हाम्रो हृदयमा ल्याइदिनुहुन्छ, उहाँले सम्झना गराइदिनुहुन्छ येशू ख्रीष्टको विषयमा। यो चाहिँ अत्यन्तै अद्भुत छ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। हामी पास्टर बुवालाई स्वागत गर्न सक्छौँ।
जय मसीह। वाह, याद गर्नु होइन, सम्झना गराउनलाई म फेरि यहाँ आएको छु। तपाईँलाई अघि जुन कुरा सुन्यौँ, सम्झना एकदमै हामीले विचार गर्नु आवश्यक छ कि बाइबल, त्यस कारणले बाइबल परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3:16-17 के भन्छ, 17 पदले भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, सिकाउनलाई, सच्याउनलाई। यो चाहिँ यो पालन गर्नुभन्दा नि परमेश्वरले के गर्नुभएको छ त्यो जान्नु आवश्यक छ। त्यसको लागि हामी घरिघरि प्रचार भएको वचनहरूलाई सुन्न आवश्यक छ। येशू ख्रीष्टले पनि धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ कति ठाउँ। किन थाहा छ? यी कुरा मानिसहरूको लागि आवश्यक छ। अघि पास्टर गणेशले भन्नुभयो जुन कुराहरू, त्यो चाहिँ हामीले सम्झनु आवश्यक छ। हामी चर्चमा त्यही बाइबलबाट कति मान्छेले चर्चको लागि, त्यस कारणले बाइबल सुन्न आउनु, सम्झाउनु, खालि त्यो गीत गाएर चर्चमा चाहिँ रमाइलो गर्नु मात्रै होइन, परमेश्वरको वचन सुन्न आउँ। यदि वचन सुनेर सुनेनौँ भने हामी कसरी सम्झना गर्न सक्छौँ, कसरी सम्झिन सक्छौँ, कसरी थाहा गर्न सक्छौँ? त्यस कारणले हामी थाहा पाऊँ, जुन सङ्गतिमा वचन प्रचार हुँदैन, जुन सङ्गतिमा बाइबल प्रचार हुँदैन भने त्यसले केही पनि अर्थ लाग्दैन। त्यो सम्झाउनको लागि गरिन्छ घरिघरि। त्यस कारणले बाइबल परमेश्वरको वचन हो, जसलाई हाम्रो लागि आवश्यक छ। यो हाम्रो लागि आवश्यक किन छ भने हामीले ख्रिस्टमा म को हुँ, ख्रिस्टले मलाई के गर्नुभयो, येशू ख्रिस्टले क्रुसमा गरेको कार्यले के गर्नु, यी कुराहरू हामी बुझ्छौँ। वाह! अनि त्यसपछि चाहिँ अनि मेरो सट्टामा, मेरो साटो, मेरो सट्टामा येशू ख्रिस्टले गर्नुभएको कुराहरूलाई म जान्दछु। हुनसक्छ हामी शारीरिक रूपमा जे पनि जेसुकै होला। त्यस कारणले अघि त्यो रोटीको बारेमा त मलाई रोटी 5000लाई खुवाउनु भएको थियो, 2 रोटी 5 माछाले कति उठायो? 12 डाला। हो, सम्झना गर परमेश्वरमा, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको प्रेमलाई। तपाईँलाई परमेश्वरले खरानीबाट उठाएर होइन, राजा बनाउनु भएको छ। बाइबलले भन्छ, सम्झना गराइदियो, तिम्रो पाप क्षमा भएपछि सम्झना गराइदियो। वाह, याद गर्नुहोस् त, तपाईँको पाप क्षमा भएको कुरा सम्झना गर्नुहुन्छ तपाईँ। वाह, येशू ख्रीष्टले क्रुसमा मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको कुरा त्यो सम्झना गर्छ। या त यो महत्त्वपूर्ण कुरा छ। तपाईँले नोट गर्नुभएको छैन भने तपाईँलाई सजिलो आइडिया, हाम्रो ग्रेटर ग्रेसको युट्युबमा जानुहोस्, फेरि एकचोटि सुन्नुहोस् सम्झना, किनभने फेरि अब सम्झना गराउने वचन फेरि सुन्नुहोस् है। अरू अरू हामी युट्युबबाट के के भन्छ नि होइन, के अरे टिकटक के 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 भन्ने चाहिँ हामी हेर्नु पनि सक्छौँ, बनाउनु पनि सक्छौँ, गर्नु पनि सक्छौँ। यो चाहिँ आउँदैन भनेर भन्छौँ होइन, होइन टिकटक बनाउन आउनेलाई यो आउँदैन, आउँछ। हेरौँ, हेर्नुहोस्, सम्झना गराउन आवश्यक छ, सम्झिन आवश्यक। यसो एक्लै फेरि गएर हेर्नुहोस्, वाह, मैले सम्झन आवश्यक छ, परमेश्वरले मेरो लागि गर्नुभएको महान कुराहरू जान्न आवश्यक छ। बाइबल तपाईँ र मलाई जान्नको लागि लेखिएको, तपाईँ र मलाई त्यो बाइबलमा जानौँ, अझै गहिराई रहस्यलाई बुझौँ। यो स्वर्गमा नै स्थापित भएको थियो बाइबल, यो पृथ्वीमा होइन, यो परमेश्वरको वचन हो। परमेश्वर के हो, परमेश्वरको उद्देश्य के हो, परमेश्वरले किन बाइबल हामीलाई दिनुभयो भन्दा हामीले जान्नको लागि। त्यो जानौँ, जानौँ। जब हामी यसको रहस्यलाई पत्ता लगाउँछौँ, अनि दोस्रो के अरे गलाती 2:20 अनुसार म होइन ख्रिस्ट ममा जिउनुहुन्छ। वा ख्रिस्टको प्रेमलाई, त्यो ख्रिस्टको अनुग्रहलाई, येशू ख्रिस्टले गर्नुभएको कामलाई, वाह, बुझ्नुहोस् त, येशू ख्रिस्टले तपाईँ र मेरो सट्टामा गर्नुभएको कुरालाई विचार गरौँ। यो चाहिँ महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँको त्यो महान प्रेमको लागि, त्यो महान वचनको लागि। साँच्चै हामीले सुन्यौँ यहोशू 24:15 पदमा, म र मेरो घरानाले, जब हामी जान्दछौँ, जब हामी बुझ्छौँ, हाम्रो बिचमा हामी तपाईँको सेवा गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, हामीलाई जुन उद्देश्यले तपाईँले बनाउनु भयो, हाम्रो छुटकारा दिनुभयो, अहिले हामी परमेश्वरको परिवारमा बसालिएका तपाईँका सन्तान भएका छौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछु आजको सङ्गतिको लागि, धन्यवाद चढाउँछु प्रभु तपाईँको वचनको लागि। तपाईँका दासहरूलाई प्रयोग गर्नुभयो प्रभु। हामीले जुन कुरा सुन्यौँ यो कुरा हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हुन सकोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्। आज पानीको कारणले धेरै मानिसहरूलाई रोकेको छ परमेश्वर पिता, उहाँहरूलाई आशिष दिनुहोस्। बिरामीहरू हुनुहुन्छ, निको बनाउनुहोस्, चङ्गाई दिनुहोस्, छुनुहोस् प्रभु। समस्यामा हुनुहुन्छ, समस्या समाधान गरिदिनुहोस् प्रभु। तपाईँ सबै कुराको समाधान हुनुहुन्छ। धन्यवाद चढाउँछु। हामी प्रत्येक यहाँ जति छौँ प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। विशेष म प्रार्थना गर्दछु परमेश्वर पिता, यसपछिको सङ्गतिलाई आशिष दिनुहोस्, आउने कन्फरेन्सलाई आशिष दिनुहोस्, आज हुने प्रभुभोजको सेवालाई जो पनि सम्झनाको लागि हाम्रो लागि गरेको छ यसलाई लिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरालाई तपाईँको हातमा राख्छौँ, हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी प्रभुको सेवामा जानुभन्दा अगाडि एउटा गीत गाउनेछौँ। उठेर।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, येशू ख्रीष्ट।
लागि येशूले क्रुसमा उठाए, मेरो लागि येशूले क्रुसमा उठाए, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि मारे, मेरो लागि गाडिए, मेरो लागि बलि उठे मेरा येशू, मेरो लागि बलि उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन। साँच्चै नै एउटा कुरा ध्यान दियौँ होइन हामीले, प्रभोज भनेको चाहिँ अहिले हामीले आज वचनमा नै सुन्यौँ, प्रभोज।